माननीय मन्त्रीज्यूको बिदाई कार्यक्रममा उपस्थित भएका छौँ। यहाँ आइदिनु भएकोमा कर्मचारी के अरे पत्रकार साथीहरूलाई म हार्दिक आभार पनि व्यक्त गर्दछु। माननीय मन्त्रीज्यूको नेतृत्वमा हामीले श्रम मन्त्रालयमा जे जति कामहरू गऱ्यौँ यहाँहरूलाई विदितै छ। यो काम एउटा इतिहासको रूपमा रहनेछ भन्ने पनि म व्यक्तिगत रूपमा पनि त्यो विश्वास गर्छु र उहाँको नेतृत्वमा हामीले काम गर्न पाएकोमा म आफूलाई पनि गौरवान्वित महसुस गर्छु र यो एउटा महत्त्वपूर्ण काल आफ्नै व्यक्तिगत रूपमा पनि हो भन्ने मलाई लाग्छ। र श्रम मन्त्रालय र अन्तर्गतका सम्पूर्ण निकायमा कार्यरत कर्मचारी साथीहरूलाई यही अनुभव हो र यही अनुभूति हो भन्ने कुरा पनि म विश्वस्त छु। हामी सम्पूर्ण कर्मचारीको तर्फबाट माननीय मन्त्रीज्यूको उज्जवल भविष्यको हामी प्रार्थना गर्दछौँ। श्रीमान सचिवज्यूलाई, मान्य मन्त्रीज्यूलाई सम्पूर्ण कर्मचारीको तर्फबाट शुभकामना तथा बिदाईको लागि आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद माननीय मन्त्रीज्यू, सहसचिव साथीहरू, कर्मचारी साथी तथा सम्पूर्ण पत्रकार मित्रहरू। केही कुराहरू हाम्रो सहसचिवज्यूले राखिसक्नुभयो। यो मन्त्रालय स्वभावले एकदम चुनौतीपूर्ण मन्त्रालय हो। यो जुनसुकै अरू मन्त्रालय हुन त सबै मन्त्रालयको आफ्नो प्रकृति हुन्छ, तर मैले पहिला पनि यो मन्त्रालयमा काम गरेको अनुभवमा म के भन्छु भने यो त्यति जस पाउने मन्त्रालय चाहिँ होइन। यो काम गर्दा धेरै चुनौती आउँछ, धेरै अप्ठ्याराहरू बेहोर्नु पर्ने खालको मन्त्रालय हो। यस्तो मन्त्रालयमा करिब 20 महिना माननीय मन्त्रीज्यूले बसेर जुन खालको एउटा भनौँ न एउटा छाल जस्तो आयो होइन, यो क्षेत्रमा एउटा हरेक दिन यसका कुराहरू आउँथे, हरेक दिन विभिन्न मिडियादेखि लिएर सबतिर यसको चर्चा हुन्थ्यो, जुन सुधारकै कुरा मात्रै हुन्थ्यो, कुनै यसको बिगारको कुरो थिएन। त्यस्तो हुनु भने यो मन्त्रालयले एउटा मन्त्रालयको र मन्त्रालयमा बस्ने अथवा यो क्षेत्रमा लाग्नेहरूको लागि एउटा सुखद कुरो थियो। मन्त्रालयले धेरै महत्त्वपूर्ण कामहरू यो पिरियडमा गर्यो। हुन त म थोरै समय माननीय मन्त्रीज्यूसँग बस्न पाएँ, तर पनि माननीय मन्त्रीज्यूलाई म पहिल्यैदेखि धेरै पहिलादेखि चिन्थेँ पनि र उहाँसँगै हामी थियौँ, उहाँसँग परिचय राम्रै पनि थियो। मैले उहाँको नेचर बुझेको पनि थिएँ, माननीय मन्त्रीज्यूले पनि मलाई बुझ्नु भएको थियो। त्यो भए हुनाले हामीले अलि लामै काम गर्न सक्छौँ कि जस्तो पनि थियो, तर अब राजनीतिक कुरो हो, यसमा ऊ भएन। तर यसमा चुनौतीपूर्ण कार्यहरू जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम, वैदेशिक रोजगारका कार्यक्रम, सामाजिक सुरक्षाका कार्यक्रम, श्रम विभागको श्रम ऐनको कार्यान्वयनका कुराहरू, यो यावत कुराहरू जुन चुनौतीपूर्ण र विभिन्न स्टेक होल्डर चाहिँ अलि फरक खालको स्टेक होल्डरसँग काम गर्नुपर्ने चुनौतीपूर्ण कुरालाई माननीय मन्त्रीज्यूले जुन उहाँको खटाइ, म आफै चाहिँ त्यसरी सक्छु कि सक्दिनँ भन्ने जस्तो पनि पर्यो। जुनसुकै बेला पनि बिहान उठ्यो मन्त्रीज्यूको पनि कोही कामकै कुरो, बेलुकासम्म कामकै कुरो, त्यो खालको डेडिकेसन, किनभने म धेरै माननीय मन्त्रीज्यूहरूसँग काम गर्ने यत्रो जागिरी जीवनमा मैले पाएँ। त्यसमा चाहिँ उहाँ चाहिँ फरक प्रकृतिको, सँगै काम त गरेको थिएनौँ तर फरक प्रकृतिको पाएँ मैले। माननीय मन्त्रीज्यूलाई अब यो केही रेस्टको समय पनि हो, अब राजनीतिक मान्छे व्यक्ति पर्नुभयो, उहाँले यता नभए पनि अब राजनीतिक जीवनमा अर्को फड्को मार्नुहुनेछ भन्ने चाहिँ मैले मेरो आफ्नो शुभकामना पनि छ र मेरो त्यो खालको उहाँको नेचरको कारणले त्यो पक्कै पनि हुन्छ भन्ने मैले आशा पनि गरेको छु। यहाँ रहँदा बस्दा हामीले माननीय मन्त्रीज्यूको स्पिड साथ कति काम गर्न सक्यौँ त्यो माननीय मन्त्रीज्यूले मूल्याङ्कन हुने नै छ। तर हामीले पनि आफ्नो विवेकले भ्याएसम्म म लगायत मेरो सम्पूर्ण टिमले चाहिँ माननीय मन्त्रीज्यूको जुन भावना, जुन खालको एउटा कार्ययोजना थियो त्यसलाई सफल बनाउन भरपुर हामीले मेहनत गरेकै हौँ।
मित्रहरू, प्रिय पत्रकार साथीहरू, यहाँहरूका सामुमा बिदाईको क्षण, तर मेरो लागि खुसी र सुखद क्षण। आज त्यो बीचमा म यहाँहरूका बीचमा उपस्थित छु। मैले मन्त्री हुँदा जब श्रम मन्त्रालयमा म प्रवेश गरेको थिएँ र मैले त्यति बेलै भनेको थिएँ, प्रवेश गर्दाका क्षण नै मैले भनेको थिएँ कि अहिले मन्त्रीको हैसियतले आएको छु, यो ठाउँमा म अस्थायी पाहुना हुँ। जति दिन बस्छु म श्रमिकको हितमा, जनताको हितमा इमानका साथ भूमिका खेल्नेछु, आत्मसम्मानका साथ नै क्रियाशील रहनेछु। मैले पद सम्हालेको बेला यही प्रतिक्रिया व्यक्त गरेको थिएँ, अभिव्यक्ति दिएको थिएँ। यद्यपि जति बेला म श्रम मन्त्रीको हैसियतले आएँ, आउँदा
फोटो पठाइदिनु है,
मन्त्रालय करिब 3-4वटा कोठामा सीमित थियो।
पठाइदिनु।
असाध्यै सानो सङ्ख्यामा कर्मचारी साथीहरू हुनुहुन्थ्यो र बिस्तारै हामीले मन्त्रालयलाई एउटा सबल मन्त्रालयको रूपमा विकास गऱ्यौँ। यो मन्त्रालयको मातहतमा एकैपटक मात्रै 753 जना रोजगार संयोजक नियुक्ति सहित सयौंको जनशक्तिले कार्य सम्पादन गर्ने गरी जनशक्ति व्यवस्थापन, केही नयाँ कार्यक्रमहरू र आम जनता र श्रमिकको जीवनलाई रूपान्तरण गर्ने अभियानलाई हामीले अगाडि सार्यौँ। मैले सुरुमा पनि भनेको थिएँ कि यो मन्त्रालय मानव हित केन्द्रित मन्त्रालय हो। यहाँ गरिने हरेक निर्णयहरूले मानिसको जिन्दगीलाई प्रभाव पार्ने गर्दछ। यो मन्त्रालयले अझ मूल रूपमा खान नपाएर एउटा अत्यन्तै जोखिम जीवन बाँचिरहेका आधारभूत जनताहरू गरिबी अभावको पीडा बिहोर्दै घर परिवार र मातृभूमिबाट टाढा जाने नेपाली युवाहरू र देशभित्रै आज पनि देशलाई खरबौँ रुपियाँ रेमिटेन्स मार्फत योगदान गर्ने नेपाली युवा साथीहरू अरबको ताता खाडीमा पसिना बगाइरहेका छन्, मलेसियामा पसिना बगाइरहेका छन्। लाखौँ रुपियाँ ठगिएर ती नेपाली युवाहरू पराईको भूमिमा पसिना बगाइरहेका छन्। यो मन्त्रालयको मुख्य कर्तव्य ती पसिना बगाउने युवाहरू जो दर्जनौँ ठाउँमा ठगिएका छन् उनीहरूको रक्षा गर्नु हो, उनीहरूको हित गर्नु हो। हामीले मन्त्रालयमा रहेर ती गरिबी अभावमा बाँचिरहेका युवाहरू जो जोखिमपूर्ण जीवन बिताइरहेका छन् उनीहरूको सुरक्षाको लागि कोसिस गऱ्यौँ। यहाँहरूलाई थाहा छ, नेपाल र मलेसियाको बिचमा एउटा लामो समय गतिरोध पनि उत्पन्न भयो। त्यो गतिरोध नेपालका युवाहरू जो काम गर्न जाने गर्दथे, काम गर्न जाने युवाहरूमाथिको शोषणका विरुद्धको हाम्रो निर्णय थियो।
योभन्दा त लामोवाला दिन्छ होला नि त होइन? फोटो पठाइदिनु है।
त्यो गतिरोधलाई हामीले फेरि दुई देशको सम्झौता मार्फत समाधान गऱ्यौँ। नेपाली श्रमिकहरूमाथिका शोषणहरूलाई अन्त्य गर्दै सम्पूर्ण रूपमा शून्य लागतमा नेपालका श्रमिकहरू मलेसिया जान पाउने गरी नेपाल र मलेसियाको बीचमा हामीले सम्झौता सम्पन्न गऱ्यौँ। त्यो नेपालको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण उपलब्धि थियो। नेपालका युवाहरू, नेपालका श्रमिकको लागि त्यो ज्यादै महत्त्वपूर्ण प्राप्ति थियो। र हामीले त्यसै गरी नेपाल र युएईको बीचमा, नेपाल र मरिससको बीचमा, नेपाल र जापानको बीचमा नेपाली युवाहरू, नेपालका श्रमिकहरूको हितलाई केन्द्रमा राखेर लाखौँ नेपाली युवाहरूका पीडाहरूलाई सम्बोधन गर्ने गरी, लाखौँ नेपाली पीडाहरूमाथिको शोषणलाई अन्त्य गर्ने गरी हामीले हाम्रा प्रयत्नहरूलाई अगाडि बढायौँ। र हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली श्रमिकहरू जसले मानवोचित जीवन बाँच्न पाउनु पर्दछ भन्ने मूल्य र मान्यतालाई हामीले स्थापित गऱ्यौँ। हामीले त्यसलाई बन्द गऱ्यौँ। कम्तीमा नेपाली श्रमिकहरू दुनियाँको जुनसुकै कुनामा बस्ने एउटा श्रमिकको पनि जीवनप्रति राज्यले सरोकार राख्नुपर्दछ, राज्य जिम्मेवार हुनुपर्दछ। यही कर्तव्यलाई निर्वाह गर्ने कोसिस गऱ्यौँ। यो मान्यतालाई हामीले स्थापित गर्ने कोसिस गऱ्यौँ। बिना कारण विदेशका जेलमा रहेका नेपाली श्रमिकहरू, काम गर्दा गर्दै घाइते भएका, अपाङ्ग भएका नेपाली श्रमिकहरू वा हरेक दिन आधा दर्जनभन्दा बेसी काम गर्दा गर्दै जीवन गुमाएर आउने शव र तिनका परिवारको संवेदनशीलतालाई सम्बोधन गर्ने कोसिस गऱ्यौँ। हामीले श्रमिकहरूका पसिनालाई प्राथमिकता पाउन सकेको थिएन। सरकारले यो मन्त्रालयले आन्तरिक रोजगारीलाई प्रवर्धन गर्ने गरी रोजगारीलाई प्राथमिकतामा राखेर सरकारले रोजगारी सिर्जना गर्नको लागि हस्तक्षेप गर्नु पर्दछ भन्ने मान्यताको आधारमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत हामीले प्रयत्न गऱ्यौँ र एउटा छोटो अवधिमा, करिब एक वर्षको अवधिमा रोजगार सम्बन्धी ऐन निर्माण गऱ्यौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम निर्देशिका, प्रधानमन्त्री रोजगार कार्यक्रमको विस्तृत दस्तावेज, रोजगार संयोजकको पदपूर्ति, सेवा सम्बन्धी मापदण्ड निर्माण, कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन कार्यविधि, 753वटै तहमा रोजगार सेवा केन्द्रको स्थापना, रोजगार संयोजकको नियुक्ति, कार्यक्रमको कार्यान्वयन मार्फत 85,000 भन्दा व्यक्तिलाई रोजगारी प्रदान गर्ने लगायतका कार्यक्रमहरू हामीले अगाडि बढायौँ। नेपालको सन्दर्भमा यो अत्यन्तै महत्त्वपूर्ण थियो। यो एक प्रकारले विशेष प्रकारको प्रयत्न थियो। यसै गरी जीवनभर काम गर्ने श्रमिकहरू जसको जीवन अत्यन्त जोखिममा छ, ती जोखिममा रहेका आम नागरिकहरू, आम श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी सामाजिक सुरक्षा योजना सुरु गऱ्यौँ र 10,000 भन्दा बेसी प्रतिष्ठानहरू सूचीकृतमा आए। 1,15,000 भन्दा बेसी श्रमिकहरू सूचीकृत भइसकेका छन् र यसलाई छोटो अवधिमा लाखौँ श्रमिकहरूलाई सूचीकृत गर्ने उद्देश्यका साथ निरन्तर निरन्तर हामीले हाम्रो प्रयत्नलाई जारी राख्यौँ। काम गर्ने श्रमिकहरूले तोकिएको ज्याला प्राप्त नगर्ने, अतिरिक्त कामको अतिरिक्त ज्याला प्राप्त नगर्ने, न्यूनतम र मानवोचित जीवन बाँच्नको लागि पनि सुविधा प्राप्त नगर्ने नेपालको आन्तरिक बजारका श्रमिकहरूको जीवनलाई थोरै मात्रामा भए पनि राहत पुर्याउने उद्देश्यले पारिश्रमिक वृद्धि गर्यौँ। बैंक खाता मार्फत पारिश्रमिक भुक्तानी गर्ने समेत पनि व्यवस्था मिलायौँ। वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका तमाम विकृतिहरूलाई अन्त्य गर्ने गरी वैदेशिक क्षेत्र रोजगारीको क्षेत्रका सुधारका प्रयत्नहरूलाई हामीले केन्द्रित गर्यौँ। नीति कानुन संरचना प्रणालीको सुधार मार्फत वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ र हामीले यो बीचमा करिब 20 महिनाको अवधिमा जुन प्रकारले कामलाई केन्द्रित गऱ्यौँ, त्यसका पछाडि तपाईँ यो मन्त्रालय र यसको मातहतमा रहेका निकायहरूमा काम गर्ने तपाईँ राष्ट्रसेवक मित्रहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। हामी एउटा परिवारको हैसियतले जुन प्रकारले भूमिका निर्वाह गऱ्यौँ, काम गऱ्यौँ, त्यसकै कुल योग नै आज हामीले प्राप्त गरेको सफलता हो, हामीले प्राप्त गरेको उचाइ हो। यसकारण मैले यो विदाईको क्षणमा सचिवज्यू लगायत तपाईँ सम्पूर्ण राष्ट्रसेवक मित्रहरूलाई म हृदयको गहिराइबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले धेरैभन्दा धेरै काम गर्ने सन्दर्भमा कहिलेकाहीँ मैले अलि बेसी कडाइ गरेँ होला, कहिलेकाहीँ मैले अलि ताकिता गरेँ होला, कहिलेकाहीँ व्यवहारमा पनि कहिले अलि अस्वाभाविक व्यवहार पनि भयो होला, त्यसको लागि म यहाँहरूको बिचमा क्षमा चाहन्छु। तर पनि म साथीहरूलाई भन्न चाहन्छु, हामी जति बेला जहाँ रहन्छौँ हामीले आफ्नो कर्तव्यलाई पालना गर्नुपर्दछ, हामीले आफ्नो जिम्मेवारीलाई, जवाबदेहितालाई अनिवार्य रूपमा सम्पादन गर्नुपर्दछ। पद छेडै कुरा हो, हाम्रो जीवन नै अस्थायी छ भने पद स्थायी त हुने प्रश्नै हुँदैन। म आउँदा पनि म एक दिन मन्त्रालयबाट निस्कनुपर्छ भन्ने कुरा महसुस गरेर नै म आएको थिएँ। पद अस्थायी चिज हो, तर मुख्य कुरा का साथ नै पुरा गर्नुपर्दछ। समयले यसको मूल्याङ्कन अवश्य गर्छ। यसकारण म बिदाईको क्षणमा पनि साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईहरूले जति दिन राष्ट्रसेवकको हैसियतले भूमिका निर्वाह गर्नुहुनेछ, प्रत्येक क्षणलाई अधिकतमभन्दा अधिकतम देश र जनताको हितमा सदुपयोग गर्ने गरी नै तपाईहरूले आफूलाई केन्द्रित गर्नुहोला। तपाईहरूले अरू कोही भन्दा विशिष्ट योगदान गर्ने हिसाबले नै आफूलाई अग्रसर बनाउनुहोला। म दुई पटक मन्त्री बन्ने सौभाग्य प्राप्त गरेको छु र मेरो उद्देश्य जनता र देशको लागि निरन्तर क्रियाशील हुने नै हो। आज यो बिदाईको क्षणले मलाई अझ धेरै देश र जनताको हितमा काम गर्नको लागि थप ऊर्जा प्राप्त भएको छ, थप प्रेरणा प्राप्त भएको छ। अझ नयाँ उचाइका साथ, अझ आत्मसम्मान र गौरवका साथ, अझ स्वाभिमानका साथ जनतालाई केन्द्रभागमा राखेर नै म भूमिका निर्वाह गर्नेछु। मलाई राम्रो थाहा थियो, मैले यो ठाउँमा केही सुधारका कदमहरू उठाइरहेको बेला जनताको हितमा काम गर्ने कुरा अवश्य जोखिम र कठिनपूर्ण हुन्छ भन्ने कुरा मैले अनुमान गरेकै थिएँ। मैले जनताको हितमा काम गर्ने कुरा यो कठिनपूर्ण छ भन्ने कुरालाई अझ यो अवधिमा अझ थप उचाइमा अनुभूत गर्ने मौका पनि प्राप्त गरेको छु। जति धेरै जनताको हितमा काम गर्नको लागि अग्रसर बनिन्छ, त्यति नै चौतर्फी कठिनाइको सामना गर्नु पर्दछ। यो बुझेर नै धेरै सुधारका प्रयत्नहरूलाई हामीले अगाडि बढाएका थियौँ। मन्त्रीमा रहिरहने कुरा भन्दा पनि काम महत्त्वपूर्ण कुरा थियो, यसकारण हामीले यो ढङ्गले सुधारका प्रक्रियाहरूलाई अगाडि बढाएका थियौँ। अहिले केही हिसाबले प्रक्रिया अगाडि पनि बढेको छ। अब केही समयपछि नयाँ मन्त्री साथी पनि आउँदै हुनुहुन्छ। म उहाँलाई यहाँहरूको बीचबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत लाखौँ युवाहरू, काम गर्ने युवाहरूलाई देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गरेर काम गरेर बाँच्ने अवसर पैदा गर्न जरुरी छ। यो काममा उहाँले महत्त्वपूर्ण सफलता प्राप्त गर्नुहुनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा योजना मार्फत लाखौँ जनताको जीवनलाई जोखिमबाट माथि उठाउने गरी सुरक्षाको दायरामा ल्याउनु पर्नेछ। यो कामलाई उहाँले कुशलताका साथ सम्पादन गर्नुहुनेछ। खाली चप्पल, फाटेका चप्पल र जुत्ता लगाएका गरिब युवाहरूमाथिको ठगीलाई सम्पूर्ण हिसाबले नियन्त्रण गरेर गरिबहरूमाथि न्याय प्रदान गर्नुपर्नेछ। वैदेशिक रोजगारलाई सुरक्षित, भरपर्दो र व्यवस्थित बनाउनु पर्नेछ। यो कामलाई उहाँले सम्पादन गर्नुहुनेछ र हरेक विकृति विसङ्गतिहरूलाई गुण र दोषको आधारमा, प्रणालीको आधारमा समाधान खोज्ने गरी प्रणालीलाई स्थापित गर्नुपर्नेछ। जनताको लागि हो। म जति दिन रहनेछु म सामाजिक कामको लागि, जनताको कामको लागि नै रहनेछु। म पार्टीको एउटा इमान्दार कार्यकर्ताको हैसियतले अझ पार्टीको भूमिकालाई अझ बलियो बनाउनको लागि, अझ प्रभावकारी बनाउनको लागि एउटा असल र इमान्दार सिपाहीको हैसियतले भूमिका निर्वाह गर्नेछु। मलाई 20 महिनाको अवधिमा यो महत्त्वपूर्ण जिम्मेवारी दिएर कम्तीमा श्रम क्षेत्रका समस्याहरू बुझ्ने र जनताको काम गर्दा आउने कठिनाइहरूलाई नजिकबाट अनुभूत गर्ने अत्यन्त महत्त्वपूर्ण अवसर प्रदान गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म पार्टी र पार्टीका नेताहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको छ समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियान। समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियानमा म चाहे मन्त्रीमा रहौँ चाहे बाहिर रहौँ, सदैव मेरो साथ रहनेछ, सदैव मेरो सहयोग रहनेछ। देशले राजनीतिक स्थिरता प्राप्त गरेको छ। अब देशले आर्थिक सामाजिक क्षेत्रमा विकास चाहेको छ, रूपान्तरण चाहेको छ। देशले आर्थिक सामाजिक क्षेत्रमा फड्को मारेर मात्रै देशलाई सम्मानित बनाउन सकिनेछ। यो काममा हामी सबैले साझा ढङ्गले पहल गर्नु जरुरी छ। म एउटा नागरिकको हैसियतले, एउटा राजनीतिक कार्यकर्ता र एउटा जिम्मेवार व्यक्तिको हैसियतले सदैव म यो भूमिका निर्वाह गरिरहनेछु। तर म फेरि पनि अन्तिममा जोड दिएर भन्न चाहन्छु कि चाहे म यो जिम्मेवारीमा रहेको अवस्थामा होस्, चाहे अहिले बाहिर रहेको अवस्थामा रहोस्, गरिबी, अभाव र बेरोजगारीमा बाँचिरहेका ती आम युवाहरू, ती जनताहरू जहाँ जहाँ अन्यायमा पर्नेछन् त्यहाँ त्यहाँ सदैव मेरो आवाज गुन्जिरहनेछ। सदैव न्यायको पक्षमा मैले आवाज उठाइरहनेछु। आत्मसम्मानलाई जोगाएर जनताको हितको लागि म निरन्तर निरन्तर क्रियाशील बनिरहनेछु। यो अभियानको लागि लामो समयदेखि सहयोग गरिरहनुभएका आदरणीय तपाईँ पत्रकार साथीहरूलाई म हृदयको गहिराईबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कर्मचारी साथीहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। होइन, जनताको पक्षमा यहाँ रहँदा पनि मैले निरन्तर काम गरेँ। सुधार नियमित, स्वाभाविक र यथास्थितिभन्दा अलि जटिल हुन्छ नै। सुधारको प्रयत्न अवश्य अलिक कठिनपूर्ण हुन्छ नै। र म बाहिर रहेर पनि ती सुधारका एजेन्डाहरूलाई मेरो साथ रहन्छ भन्ने मेरो।